मेष राशिको वार्षिक राशिफल 2083 साल मेष राशि हुनेहरूका लागि कस्तो रहनेछ? आर्थिक पक्ष, सामाजिक पक्ष, राजनीतिक पक्ष, व्यापार व्यवसाय, स्वदेश विदेश। तपाईँको यदि मेष राशि हो भनेदेखि यो वर्षको लागि तपाईँको भाग्य के कस्तो रहनेछ, के गर्नुभयो भने तपाईँको अझ राम्रो हुनसक्छ, स्वदेशमा हुनुहुन्छ भने के हुन्छ, विदेशमा हुनुहुन्छ भने के हुन्छ, कुन देशमा तपाईँको लागि राम्रो रहन सक्छ र नराम्रो भएका पक्षहरूलाई पनि हामीले राम्रो गराउनको लागि चाहिँ के के उपायहरू गर्न सक्छौँ, मैले यस विषयमा सबै कुराको जानकारी दिनेछु। र विभिन्न पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्राप्त भएका पञ्चाङ्गका आधारमा, पात्रहरूका आधारमा यहाँहरूलाई हामीले यो राशिफल खण्ड प्रस्तुत गर्दैछौँ, ताकि हजुरहरूले जति पनि राशिफल खण्डहरू श्रवण गर्नुहुन्छ ती सबै कुरा हामीले प्रदान गर्ने कुराहरू आधिकारिक हुन् भन्ने हाम्रो विशेष धारणा रहेका कारणले गर्दाखेरि हामीले सूर्य पञ्चाङ्ग र आर्यवर्त आदि नाम गरेका पञ्चाङ्गबाट निस्केका राशिफलका आधारमा र विभिन्न ग्रहहरूको गोचरका आधारमा सामान्य हामीले यो राशिफल खण्डहरू प्रस्तुत गरेका छौँ। सामान्यतया बृहस्पति मिथुन राशिबाट कर्कट राशिमा प्रवेश गर्न लाग्नु भएको छ भने हरेक महिना सूर्य मेष वृष हुँदै हुँदै 12 महिनामा 12वटा राशि परिवर्तन गर्नुहुन्छ। सामान्यतया हामीले राशिफलको मासिक राशिफल, वार्षिक राशिफल बनाउँदाखेरि विशेष गरेर विशेष केन्द्रबिन्दुमा शनि, बृहस्पति र सूर्य ग्रहलाई राखेर हामीले बनाउने कोसिस गरेका छौँ। भन्दै पहिलो मेष राशि, तपाईँको यदि मेष राशि हो भने यो भिडियो तपाईँहरूका लागि एकदमै आवश्यक, एकदमै जानकारीमूलक रहन सक्छ। तपाईँको यदि मेष राशि हो भनेदेखि चाहिँ तपाईँको लागि यो एकदमै हामी सबैको कौतूहलको पनि विषय रहेको छ। 2083 साल चाहिँ कस्तो रहला त, तपाईँले गर्न खोज्नु भएको कार्यहरू बन्लान् नबन्लान्, के के कार्यहरूमा राम्रो होला, के के कार्यहरूमा नराम्रा होला, ती सबैको एउटा भावना रहेको छ, जान्ने उत्सुकता सबैको मनमा पक्कै पनि रहेको छ। आज हामीले ती सबै कुराहरूलाई समाधानको उपायहरू पनि सहित हजुरहरूलाई जानकारी दिने प्रयास गर्न लागिरहेका छौँ। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। म ज्योतिषी जीवन नेउपाने यहाँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला त चुबाट यदि नामको अक्षर सुरु भएको छ, चेबाट सुरु भएको छ भनेदेखि चोबाट सुरु भएको छ, ला, ली, लु, ले, लो र अ यी अक्षरहरूबाट यदि नाम शुभारम्भ भएको छ भनेदेखि तपाईँहरूको राशि रहनेछ मेष राशि। सामान्यतया मेष राशि तपाईँको हो भनेदेखि सामान्य यो वर्ष तपाईँहरूका लागि मिश्रित फलदायी वर्षका रूपमा रहेको देख्न सकिन्छ। कार्तिकदेखि माघसम्म बृहस्पति शुभ हुने पनि स्थितिहरू बनेको छ। सामान्यतया तपाईँको राशिका लागि एकदमै राम्रो, जसो विशेष गरेर अध्ययन अध्यापनमा हुनेहरूका लागि र ज्ञानवर्धक, ज्ञानसँग सम्बन्धित कुराहरूका लागि एकदमै राम्रो रहन सक्छ। र जति पनि विद्यालयहरूमा कार्यरत हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, विद्यार्थीवर्ग हुनुहुन्छ, यहाँहरूका लागि पनि एकदमै राम्रो रहन सक्छ। तर अलिकति नराम्रो पक्ष भनेको मेष राशिको लागि 2083 सालमा शनिको साढे सातीको दशा रहेका कारणले गर्दाखेरि, ती दशाहरूका कारणले गर्दाखेरि चाहिँ यदि शनि ग्रह यदि नीच भएर बसेको छ, शनि ग्रह अत्यन्तै नेगेटिभ भएर तपाईँको बर्थ चार्टमा जन्मकुण्डलीमा बसेको स्थिति छ भनेदेखि चाहिँ अलिकति नेगेटिभ कुराहरू पनि हुन सक्ने स्थितिहरू, मानसिक रूपमा केही तनावहरू हुन सक्ने स्थितिहरू चाहिँ हुनसक्छ। हामीले त्यो भिडियो बनाएर मयूर टिभीमा राखी पनि सकेका छौँ, हजुरहरूले गएर हेर्न सक्नुहुनेछ र के के उपायहरू गर्नुपर्छ त्यो उपायहरू पनि हामीले हजुरहरूका लागि डिटेल्समा जानकारी सबै प्रदान गरिसकेका छौँ। सामान्यतया अब कुरा गरौँ, सबैभन्दा पहिला त मङ्सिरसम्म चाहिँ राहु शुभ रहने देखिन्छ। तपाईँहरू नोकरीको क्षेत्रमा हुनुहुन्छ, अर्काको मेहनत गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ, परिश्रम गरिरहनु भएको छ भनेदेखि चाहिँ एकदमै यहाँहरूका लागि चाहिँ एकदम राम्रो हुने स्थितिहरू बन्छन्। किनभने तपाईँले दुःख गरेको दुःखप्रति को अरूले बुझिदिने त्यस्तो स्थितिहरू पनि बन्छ। रोजगारीको क्षेत्रमा हुनेहरूका लागि पनि राम्रै रहनेछ। आर्थिक दृष्टिकोणले हेर्ने हो भने मध्यम फलदायी वर्ष हुन सक्छ यो 2083 साल। वस्त्र कपडाहरूसँग रिलेटेड कुनै पनि कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ, आभूषण गरगहनाहरूसँग सम्बन्धित कार्यहरूमा सम्बन्ध तपाईँ हुनुहुन्छ भनेदेखि तपाईँहरूका लागि एकदमै राम्रो हुन सक्ने स्थितिहरू देखिन्छ भने लगानीको मध्य दृष्टिकोणले हेर्ने हो भने सेयर बजारमा लगानी गर्नेहरूका लागि र सेयर बजारमा धेरै धेरै लगानी गरेर एकदमै ठुलो लगानीहरू गरौँ भन्नेहरूका लागि चाहिँ मध्यम मात्रै रहन सक्छ। ठुलो विशेष लगानीहरू गर्दाखेरि चाहिँ तपाईँहरूले 2083 सालमा चाहिँ एकदम सोच विचार गरेर मात्रै तपाईँहरूले लगानी गर्नुहोला। सामान्यतया लामा यात्राहरू गर्दाखेरि सकेसम्म शनिबारको दिनमा सकेसम्म तपाईँहरूले नगर्नुहोला। उत्तरार्धको समय यो वर्षको लागि अध्ययन अध्यापनको क्षेत्रमा हुनेहरूका लागि एकदमै बेस्ट रहन सक्छ।
पारिवारिक कुरा गर्ने हो भनेदेखि पारिवारिक पक्ष सबै कुराहरू सुखद नै रहने देखिन्छ। सन्तान सन्ततिबाट विशेष लाभहरू तपाईँले लिन सक्नुहुनेछ, तपाईँका लागि राम्रो रहन सक्छ। एकदमै विशेष गरेर पारिवारिक सुख भने तपाईँहरूका लागि एकदमै राम्रो मिल्न सक्ने स्थितिहरू बनेको छ र साथमा सन्तान सुख पनि मेष राशिका लागि 2083 सालमा सन्तान सुख पनि एकदमै राम्रो मिल्न सक्छ। तपाईँ यदि राजनीतिमा हुनुहुन्छ भनेदेखि पनि राजनीतिमा हुनेहरूका लागि पनि 2083 साल एकदमै लाभप्रद नै रहेको छ। मानसिक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ, मान सम्मान प्रतिष्ठा तपाईँले राम्रो प्राप्त गर्न सक्नुहुनेछ अनि कूटनीतिक क्षेत्रहरूबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुनेछ र विशेष गरेर कानुनमा हुनुहुन्छ अनि कानुनसँग सम्बन्धित विद्यार्थी या चाहिँ कानुनसँग रिलेटेड कुनै पनि कार्यहरूमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईँहरूका लागि 2083 साल चाहिँ एकदमै पोजिटिभ साबित हुन सक्छ। 2082 सालभन्दा 83 साल एकदमै तपाईँहरूका लागि बेस्ट रहन सक्ने स्थितिहरू बनेको देखिन्छ। स्वास्थ्य स्थितिको दृष्टिकोणले हेर्ने हो भने 2083 सालमा शनिको अलिकति प्रभाव परेका कारणले गर्दाखेरि नसासँग रिलेटेड कुनै पनि समस्याहरूबाट तपाईँ पीडित हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले अलिकति विचार पुर्याउनु पर्ने स्थितिहरू बन्न सक्छ। तपाईँको नसाहरूसँग सम्बन्धित समस्याहरू छ अनि नसासँग सम्बन्धित समस्याका कारणले गर्दाखेरि तपाईँ पीडित हुनुहुन्छ, तपाईँ दुखी हुनुहुन्छ भनेदेखि चाहिँ 2083 साल चाहिँ केही सतर्कता अपनाएर अगाडि बढ्नुपर्ने स्थितिहरू बन्न सक्छ र अरू स्थितिहरू सामान्य राम्रै रहेको छ। अब यो वर्ष समग्रमा राम्रो गराउनको लागि के उपाय गर्नुपर्छ ती सबै कुराको जानकारी हजुरहरूलाई जानकारी दिने नै छु। सबैभन्दा पहिला कुरा गर्नेछौँ कुन महिना के कस्तो रहेको छ। सामान्यतया हामीले ग्रह गोचरका आधारमा, सूर्य पञ्चाङ्गका आधारमा यहाँहरूलाई यो प्रस्तुत गर्दैछौँ र सामान्यतया वैशाखदेखि चैतसम्म 12 महिनामा कुन कुन महिना के के फलहरू यहाँहरूलाई प्रदान भइरहेको छ, यहाँहरूले के के फलहरू प्राप्त गर्न सक्नुहुनेछ, यसको बारेमा हामीले जानकारी दिनेछौँ ग्रह गोचरका आधारमा। वैशाख महिनाको स्थिति हेर्ने हो भने स्थान परिवर्तनका योगहरू बन्न सक्छन्। तपाईँका लागि केही स्थानहरू परिवर्तन गर्ने विचार गर्दै हुनुहुन्छ, एक ठाउँबाट अर्को ठाउँमा जाउँ भन्ने विचार गर्दै हुनुहुन्छ भने यहाँहरूका लागि 2083 सालको वैशाख महिना बेस्ट रहन सक्छ। र सामान्यतया पुर्ख्यौली सम्पत्तिहरूमा केही विवादहरू थियो, पिता पुर्खाको जमिन जग्गा जमिनहरूसँग दाजुभाइसँगको तपाईँको सम्बन्धहरूमा नराम्रो थियो या चाहिँ विवादहरू थियो भनेदेखि चाहिँ त्यो विवादहरू चाहिँ फेरि बल्झिन सक्ने स्थितिहरू चाहिँ वैशाख महिनामा रहन सक्छ। ती कुराहरूलाई चाहिँ अलिकति सावधानी अपनाएर अगाडि बढ्नुहोला। सकेसम्म त्यस्ता विवादहरू छ भनेदेखि चाहिँ तपाईँहरूले वैशाख महिना चाहिँ एकदम होल्डमा बस्नुहोला, अगाडि नबढ्नुहोला। त्यसै गरी जेठ महिना कुरा गर्नुपर्दाखेरि चाहिँ सामान्यतया जेठ महिना तपाईँहरूको लागि त्यति धेरै राम्रो रहन सक्दैन, सामान्यतया भय रहन सक्छ र विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो रहनेछ फेरि। त्यसै गरी असार महिनाको कुरा गर्नुपर्दाखेरि आर्थिक पक्षले, आर्थिक दृष्टिकोणले हेर्ने हो भने असार महिना यहाँहरूका लागि अत्यन्तै राम्रो, धनप्रद, सुखप्रद, अत्यन्तै सुख शान्ति सबै तपाईँहरूलाई मिल्छ र एकदमै राम्रो रहेको छ। त्यसै गरी श्रावण महिनाको कुरा गर्ने हो भने श्रावण महिना यहाँहरूका लागि स्वास्थ्यमा सामान्य केही चिसोका कारणले गर्दाखेरि केही सामान्य समस्याहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दाखेरि भगवान शिवजीको उपासना यहाँले श्रावण महिनामा गर्नुहोला र अगाडि बढ्नुहोला। यहाँहरूका लागि श्रावण महिना पनि राम्रै रहनेछ। त्यस्तै गरेर भदौको कुरा गर्नुपर्दाखेरि तपाईँले ऋण लिने दिने कामहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ भदौ महिनामा तपाईँहरूले ऋण लिने र दिने दुइटै कामहरू चाहिँ भदौ महिनामा तपाईँहरूले सकेसम्म नगर्नुहोला। त्यही गर्दाखेरि तपाईँहरूको लागि राम्रो रहनेछ भने असोज महिना तपाईँहरूको लागि एकदमै राम्रो रहन सक्छ। नजिकका इष्टमित्र, नजिकका बन्धुबान्धवबाट तपाईँ दुखी भइरहनु भएको छ अनि तपाईँको शत्रुवर्ग अत्यन्तै नजिकै छन्, नजिकका इष्टमित्र, नजिकका आफन्त नै तपाईँको शत्रु भएका छन् भनेदेखि चाहिँ ती सबै नाश हुने स्थितिहरू, त्यस्तै सबै नाश भएर जाने योगहरू चाहिँ बनेको छ। शत्रुलाई तपाईँले जित्न सक्नुहुन्छ, शत्रुलाई परास्त गर्न सक्नुहुन्छ, यस्तो योग तपाईँको बनेको छ। कार्तिक महिना अलिकति खर्चिलो हुनसक्छ, खर्चमा वृद्धि हुन सक्ने स्थितिहरू बन्न सक्छ। कुनै यात्राहरू गर्दै हुनुहुन्छ, विशेष कामहरू गर्दै हुनुहुन्छ भनेदेखि कार्तिक महिना तपाईँको लागि सामान्य मात्रै रहन सक्छ। मङ्सिर महिना सामान्य नै रहनेछ भने पुस महिनामा कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने पुस महिनामा सकेसम्म विशेष नयाँ क्षेत्रमा पहिलोपटक जाँदै हुनुहुन्छ भनेदेखि चाहिँ त्यस्ता क्षेत्रहरूमा सकेसम्म पुस महिनामा तपाईँहरू नजानुहोला। माघ महिना एकदमै राम्रो तपाईँहरूका लागि रहन सक्छ, सुख शान्ति मिल्नेछ र कुनै पनि व्यापार व्यवसाय बिजनेस कुनै पनि स्टार्टिङहरू गर्न खोज्दै हुनुहुन्छ भनेदेखि चाहिँ माघ महिनाको लागि तपाईँले त्यस्तो सामान्य व्यापार व्यवसायहरू पनि स्टार्टिङहरू गर्न सक्नुहुने स्थितिहरू बनेको छ। त्यस्तै गरेर फागुन महिनाको कुरा गर्नुपर्दाखेरि फागुन महिना अत्यन्तै राम्रो महिनाका रूपमा तपाईँहरूको यो वर्षको लागि लिन सकिन्छ 2083 सालको लागि, किनभने आर्थिक दृष्टिकोणले फागुन महिना तपाईँहरूको लागि एकदमै राम्रो रहनेछ। तपाईँहरूले सोच्नुभएको भन्दा पनि अझ विशेष तपाईँहरूले धन कमाउन सक्ने, अझ विशेष ती धनहरूलाई चाहिँ सही ठाउँमा सदुपयोग गर्न सक्ने, त्यहाँबाट चाहिँ मनमा एकदम सन्तुष्टि प्राप्त हुने यस्तो योगहरू बनेको छ, तपाईँहरूको लागि राम्रो रहनेछ भने चैत्र महिना मा चाहिँ तपाईँहरू विशेष गरेर कुनै लगानीहरू गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चैत महिनामा चाहिँ सकेसम्म लगानीहरू गर्न भएन र साथीभाइको लहलैमा लागेर कुनै पनि कार्यहरू पार्टनरसिप व्यवसायमा तपाईँहरूले चैत महिनामा चाहिँ गर्न भएन। यी कुराहरूलाई चाहिँ तपाईँहरूले सावधान होस पुर्याएर अगाडि बढ्नुहोला। आर्थिक दृष्टिकोणको हिसाबले हेर्ने हो भने चाहिँ तपाईँहरूको लागि असार महिना, असोज महिना, माघ महिना, फागुन महिना यी चारवटा महिनाहरू चाहिँ एकदमै राम्रो देखिएको छ। सबैभन्दा पहिलो महिना चाहिँ असार रहेको छ। असार महिना पनि आर्थिक दृष्टिकोणले एकदमै राम्रो तपाईँहरूको रहन सक्छ। त्यसपछि असोज महिना पनि आर्थिक दृष्टिकोणले एकदमै राम्रो रहन सक्छ। त्यसपछि माघ महिना र फागुन महिना यी चारवटा महिनाहरू चाहिँ यहाँहरूका लागि आर्थिक दृष्टिकोणले चाहिँ एकदमै राम्रो रहनेछ। अब हामी कुरा गर्नेछौँ 2083 साललाई अझ राम्रो गर्नको लागि तपाईँहरूले कुन भगवानलाई सम्झाउँदाखेरि तपाईँहरूको लागि एकदमै राम्रो रहनेछ र शुभ अङ्क, शुभ कलर, शुभ दिशा सबै कुराको जानकारी मैले यहाँलाई प्रदान गर्नेछु। सबैभन्दा पहिला त शनिको विशेष उपासना गर्नुहोला। शनिबारको दिनमा माछा मासुहरू नखानुहोला, पिपलमा जल चढाउनुहोला शनिबारको दिनमा बिहान। यो कामहरू गर्नुभयो भनेदेखि चाहिँ सामान्यतया साढे साती शनिको प्रभाव, शनिको अढैया दोषको प्रभावले चाहिँ अलिकति तपाईँहरूका लागि कम हुनसक्छ। त्यो भएका कारणले गर्दा यी कर्महरू गर्नुहोला र शनि स्तोत्रहरूको पाठ गर्नुहोला। एकचोटि सकेसम्म चाहिँ जति पनि मेष राशिको हुनुहुन्छ यहाँहरूले चाहिँ आफ्नो कुण्डलीहरू हेराएर शनि कस्तो स्थिति छ, अब मैले त्यो भिडियोमा हजुरहरूलाई सबै कुरा जानकारी दिएको छु। जस्तो शनि एकदमै राम्रो छ भनेदेखि चाहिँ तपाईँहरूको अझ राम्रो हुन्छ। 83 साललाई तपाईँहरूले सोचेको भन्दा पनि एकदमै राम्रो गराउन सक्नुहुन्छ। तर अब शनि नराम्रो छ भनेदेखि चाहिँ 83 साल तपाईँहरूको लागि एकदमै ब्याड हुनसक्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ शनि कस्तो छ भन्ने कुरा पहिला हामीले बुझ्नुपर्छ र त्यो अनुसार चाहिँ हजुरहरूले रेमेडी आफ्नो वर्थ चार्ट हेराएर, जन्मकुण्डली देखाएर अनि तपाईँहरूले त्यसको रेमेडीहरू गर्नुभयो, त्यसको उपायहरू गर्नुभयो, सोलुसनहरू चाहिँ निकाले, त्यो अनुसारको के गर्दाखेरि ठिक हुन्छ हामीले हेरेर हजुरहरूलाई जानकारी दिनेछौँ र त्यो अनुसारको तपाईँहरूले गर्नुभयो भनेदेखि चाहिँ त्यहाँहरूको लागि एकदमै राम्रो हुनेछ। र अब मन्त्र पनि हजुरहरूलाई मैले दिन्छु। सम शनैश्चराय नमः, यो शनिदेवकै मन्त्र हो, तान्त्रिक मन्त्र रहेको छ यो। सम शनैश्चराय नमः यो मन्त्र यहाँहरूले जप्नुहोला र अगाडि बढ्नुहोला। यहाँहरूको पक्कै पनि 2083 साल समग्रमा राम्रो हुनेछ। मेष राशिका जातकहरूका लागि शुभ अङ्क रहेको छ यो 2083 सालको लागि शुभ अङ्क रहनेछ 9 अङ्क। त्यस्तै गरेर शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहनेछ उत्तर दिशा, यहाँहरूका लागि एकदमै राम्रो रहनेछ भने 2083 सालमा सबै थोक राम्रो होस् र एकदमै राम्रो होस् भन्नका लागि चाहिँ तपाईँहरूले हनुमानजीकै उपासना गर्नुहोला र हम हनुमते नमः यो मन्त्र जप्न सक्नुभयो र शनिदेवको पनि उपासना गरेर सम शनैश्चराय नमः यो मन्त्र पनि जप्न सक्नुभयो। यी दुईटाहरू मन्त्र जपेर शनि र भगवान हनुमानजीको उपासना आराधना गरेर अगाडि बढ्नुभयो भनेदेखि चाहिँ 2083 साल को समग्र हरेक महिनाहरू तपाईँहरूको राम्रो हुनेछ र अझ पोजिटिभ हुँदै जानेछ। पक्कै पनि तपाईँहरूले आफ्नो नाम थाहा छैन, आफ्नो कुण्डलीहरू देखाउनु भएको छैन, छोराछोरीको जन्म कुण्डलीहरू बनाउनु भएको छैन, कुनै पनि समस्याहरू छ सोध्न चाहनुहुन्छ भनेदेखि चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। नम्बरहरू देखिरहनु भएको छ, ती नम्बरहरूमा हजुरले सम्पर्क गरेर वाट्सएपका माध्यमबाट या चाहिँ कुनै पनि सामाजिक सञ्जालका माध्यमबाट, जहाँ टिकटकबाट हेर्दै हुनुहुन्छ, युट्युबबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ, जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई मेसेजहरू गरेर हजुरहरूले सेवा लिन सक्नुहुनेछ। पक्कै पनि यो भिडियोबाट तपाईँहरूलाई विशेष जानकारी हामीले प्रदान गर्ने कोसिस गरेका छौँ। यहाँहरू सबैको 2083 साल एकदम सोचेको जस्तो होस्, एकदमै राम्रो होस्। धेरै धेरै 2083 सालको शुभकामना भन्दै अहिलेसम्म बिदा हुन्छु। र विशेष गरेर हामीले थोरै समयमा धेरै कुराको जानकारी दिने प्रयास गरेका छौँ। कुनै पनि कुराहरूको बारेमा अझ विशेष डिटेल्समा जान्न चाहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ भन्दै अब फलो गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। टिकटक, फेसबुक, युट्युब जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई फलो गर्नुहोला भन्दै बिदा माग्दछु। हामीले सबै कुराहरूको जानकारी यहाँलाई प्रदान गरिरहेका छौँ। जय होस्।